सबैलाई फेरि आज हामी चाहिँ मौरीको शारीरिक बनावट कस्तो हुन्छ यो विषयमा चाहिँ छोटो जानकारी दिन गइरहेछौँ। शारीरिक बनावट मौरी चाहिँ हामीले सरर हेऱ्यौँ भने एउटा किरा देख्छौँ हैन, उड्ने, टोक्ने र त्यसको चाहिँ शरीरमा तीनवटा पार्टहरू भएको टाउको, ढाड र पछाडिको चाहिँ पेट भएको भाग हामी देख्छौँ हैन। माथिको टाउको भागमा चाहिँ झुस हुन्छ, आँखा जस्तै, सुँड जस्तै हैन, एन्टिना जस्तै हामी चाहिँ केही देख्न सक्छौँ भने बिचको भागमा चाहिँ हामीले जुन छाती छ त्यसमा चाहिँ खुट्टा, पखेटा हैन, त्यसका चाहिँ अरू त्यो झुसहरू चाहिँ हामी भएको देख्छौँ र त्यसपछिको पछाडिको भागमा चाहिँ पेट लामो सलक्क परेको लामो जस्तो पेट देख्छौँ र त्यसलाई चाहिँ पखेटाले ढाक्दै गरेको पनि हामी भेट्छौँ प्रायःसो। र त्यसको सबभन्दा लास्टमा चाहिँ हामीले खिल हैन, टोक्ने चाहिँ यसको सबभन्दा पछिल्लो चाहिँ टोक्ने खिलको चाहिँ टुप्पो देख्छौँ। यो सामान्य बाहिरबाट हेर्ने आँखाले हामीले चाहिँ देख्न सकिने सामान्य संरचना हो। तर त्यसलाई चाहिँ अझ नजिकबाट यसको एनाटोमी, अर्थात् यसको चाहिँ भित्री शारीरिक चाहिँ संरचनालाई, शारीरिक बनावटलाई हामीले चाहिँ अझ खोतलेर अझ चाहिँ भित्र गएर हेऱ्यौँ भने मौरीका धेरै हाम्रा चाहिँ शरीरका भन्दा पनि फरक खालका चाहिँ स्वभाव, फरक खालको चाहिँ एउटा शारीरिक संरचना हैन, त्यसको चाहिँ क्रियाकलापहरू चाहिँ पाइन्छन्। र हामीले चाहिँ त्यसमा पनि तीन थरी फरक फरक हुन्छ। जस्तै भाले मौरीको छुट्टै खालको शारीरिक संरचना हुन्छ, केही चाहिँ देख्दाखेरि सेप त सेम उस्तै खालको भए पनि तर त्यसको चाहिँ शारीरिक काम गर्ने क्रियाकलापहरू केही केही फरक हुन सक्छ। त्यस्तै रानी मौरीको पनि हेर्दाखेरि नै आँखाले झट्ट हेर्दाखेरि अरू मौरीहरूभन्दा अलिक फरक खालको संरचना देख्छौँ र त्यसको पनि उसका शारीरिक बनावट अनुसार काम पनि फरक फरक हुने गर्छ। र अर्को छ कर्मी मौरी। त्यो कर्मी मौरी सबै अब यिनीहरू चाहिँ भन्दा अलिक फरक खालको हुन्छ र त्यसले चाहिँ यो उसको काम अनुसार, उसको वर्ग, उसको चाहिँ जुन जिम्मेवारी अनुसार चाहिँ उसले पनि फरक खालको काम गर्छ र शारीरिक संरचना पनि त्यही खालको बनेको हुन्छ। हो, यिनै कुराहरूलाई मध्यनजर राख्दै हाम्रो मौरीका शरीरका शारीरिक संरचनाहरू कस्ता हुन्छन् र किन चाहिँ यसो फरक फरक खालका हुने गर्छ यो विषयमा चाहिँ तपाईहरूलाई छोटो जानकारी दिन गइरहेछौँ। मौरीको जटिल जीवन निर्वहनमा प्रयोगमा आउने आवश्यक अङ्गहरूको विशेष तरहले चाहिँ यो विकास भएको हुन्छ भने प्रयोगमा नआउने अङ्गहरू चाहिँ सङ्कुचन भएर चाहिँ निष्क्रिय रूपमा बसिरहेका हुन्छन्। रानी मौरीमा विशाल गर्भाशय धारण गर्नुपर्ने भएकोले यसको पेट मोटो लामो खालको हुन्छ भने उसको चाहिँ यो मह थैली चाहिँ उसलाई आवश्यक नपर्ने भएको हुनाले त्यो मह थैली चाहिँ खुम्चिएर चाहिँ बसिरहेको हुन्छ। पखेटा, खिल, आँखा, जिब्रो आदि सापेक्ष तवरले सङ्कुचन भएको हुन्छ। रानी मौरीलाई चाहिँ धेरै पखेटाको आवश्यक पर्दैन, त्यसकारण चाहिँ उसका अलि छोटा हुन्छन्, त्यसलाई खिलको आवश्यकता पनि पर्दैन र धेरै चाहिँ त्यसले यो अरू विविध बाहिर र भित्र चाहिँ हेरिराख्नु नपर्ने हुनाले उसका आँखाको चाहिँ र जिब्रोको चाहिँ यो जुन सुँडको त्यसको पनि क्रियाकलापहरू अलि चाहिँ केही सङ्कुचन भएर चाहिँ आइरहेको हुन्छ सापेक्षिक रूपमा। यस्तै सूक्ष्म दृष्टि र तेज उडानका लागि चाहिँ ढोर मौरीको आँखा उनलाई एकदम जरुरी हुन्छ है, किनभने एकदम टाढाको रानीहरूलाई देख्नुपर्ने हुनाले, पछ्याएर चाहिँ जानुपर्ने हुनाले उसको दृष्टि चाहिँ क्षमता अत्यन्त बढी हुन्छ र उड्न सक्ने पनि तेज उडानको लागि चाहिँ ढोर मौरी अथवा भाले मौरीको आँखा र पखेटाहरू विशेष ठुला र विस्तृत चाहिँ क्षमतावान हुन्छन्। हेर्नुहोस् है कस्तो फरक छ। त्यस्तै जटिल जीवन प्रणालीका यावत पक्षहरू सम्हाल्नुपर्ने हुनाले कर्मी मौरीको शरीर छिटो छरितो फुर्तिलो र सुलुक्क परेको ढाँचामा चाहिँ ढालिएको हुन्छ है। यस्तो चाहिँ जहाँ जस्तो चाहिँ मौरी उसलाई चाहिँ आवश्यकता पर्छ त्यही अनुसार चाहिँ प्रकृतिले त्यसको विकास गर्दै हुन्छ। बाहिरी तवरमा चाहिँ खिल हैन, यो उसको चाहिँ उसको पछाडि हेर्दाखेरि मुखाकृति चाहिँ मुखको आकृति, स्पर्श हैन, एन्टिना जुन चाहिँ स्पर्शाक भन्छ, यो चाहिँ एन्टिना उसको चाहिँ कहाँ फुल्छ, कताबाट आउने हो, यी कुराहरू उसको लागि बढी एक्टिभ भएको हुनाले त्यो चाहिँ उसको सक्रिय हुन्छ। त्यस्तै पराग ड्यालीहरू हैन, पराग चाहिँ पछाडिपट्टि गर्ने अनि त्यो सङ्कलन गर्ने चाहिँ कुराहरू यो विशेष अङ्ग यस्तो खालको बनिरहेको हुन्छ। त्यस्तै शरीरभित्रको उनीहरूको चाहिँ जुन मस्तक ग्रन्थि हुन्छ, जुन चाहिँ शिरमा हुने ग्रन्थीहरू त्यो एक्टिभ हुन्छ। त्यस्तै मैन उनीहरूले चाहिँ उत्पादन गर्नुपर्ने हुनाले चाहिँ मैन ग्रन्थीहरू एक्टिभ हुन्छन्।
त्यस्तै उनले विभिन्न खालका इन्जाइमहरू चाहिँ राख्नु जोड्नुपर्ने हुनाले त्यस्ता खालका इन्जाइम ग्रन्थीहरू चाहिँ उनीहरूका एकदमै मजबुत खालका चाहिँ अथवा त्यो एक्टिभ भएर बसिरहेका हुन्छन्। मधु थैली हैन, यो मधु थैली अथवा मह जम्मा गर्ने चाहिँ यो उसको चाहिँ मह थैली चाहिँ अलि सक्रिय अथवा ठुलो हुन्छ हैन। उनीहरूको कर्मी मौरीको चाहिँ अन्डा थैली अन्डाशय पनि हुन्छ, तर अन्डाशयको चाहिँ त्यति धेरै काम नभएको हुनाले अन्डाशय खुम्चिएको अवस्थामा हुन्छ भने मधु थैली चाहिँ बढेर चाहिँ गएको हुन्छ। यो कर्पराकार्डियाको जस्तै नाली बिनाली ग्रन्थि र माध्यमहरूको चाहिँ यो विकास भएको, यो कसरी चाहिँ उसले मह त्यहाँसम्म पुर्याउने, त्यहाँबाट कसरी निकाल्ने, त्यस्तै उनीहरूको चाहिँ मैन उत्पादन गर्ने कुराहरूमा चाहिँ त्यो कुन चाहिँ एक्टिभ गराउने, यी सबै प्रकृतिले चाहिँ बनाइदिएको छ। शरीरका कोमल र नाजुक अङ्गहरूलाई चाहिँ बाहिरी अस्थिपञ्जरहरूले सुरक्षित राखेका हुन्छन् हैन। कतिपय यस्ता चाहिँ मौरीका चाहिँ अङ्गहरू हुन्छन् जुन चाहिँ टाउकोमा हुन्छ अथवा चाहिँ पखेटाले अथवा खुट्टाले तिनीहरूले चाहिँ सुरक्षित बनाइरहेको हुन्छ। सम्पूर्ण शरीर चाहिँ एकदम भुरुङ आकारको चाहिँ हुन्छ। उनीहरूको चाहिँ सजिलै यो कर्मी मौरीको पोथी भएर पनि उसको गर्भाशय चाहिँ कम्तीमा, यो हुन त रानी मौरी र कर्मी मौरी एउटै हो, तर तिनीहरूको चाहिँ कामको आधारमा काम आवश्यक नपरेको हुनाले गर्भाधान चाहिँ गर्ने गर्भाशय चाहिँ यसको एकदमै सुकेको हुन्छ, रानी मौरीको गर्भाशय बढेको हुन्छ हैन। यसरी चाहिँ यिनीहरूको आवश्यकता अनुसार चाहिँ प्रकृतिले नै यो सङ्कुचित गराएको हुन्छ। त्यसैगरी मौरीहरूको ज्ञानेन्द्रियहरूको विकास पनि त्यही किसिमकै, यसका चाहिँ अङ्गहरूको विकास पनि त्यही किसिमले हुन्छ। मौरीहरू विभिन्न रङ, गन्ध, दिशा, आकृति, आकार, दूरी आदि छुट्याउन र हेक्का राख्न अत्यन्त चाहिँ सामर्थ्य हुन्छन् है। यिनीहरूको चाहिँ त्यो एकदमै प्रकृतिले यस्तो चाहिँ पावरफुल क्षमता दिएको हुन्छ। यस्तै मौरीहरूले वातावरणीय प्रक्रिया र घटना अनुरूप यसको गोलाइलाई निर्गमन गर्ने, समयको आकलन गर्ने होइन, यो कति बेला चाहिँ हामी अब घारमा फर्किसक्ने हो, कति बेला अँध्यारो हुन्छ भन्ने कुराहरू र त्यसमा चाहिँ यो घटना अनुसारको चाहिँ कति बेला चाहिँ हामी त्यो ठाउँमा चाहिँ बस्ने, जस्तै मौरी एक ठाउँबाट अर्को ठाउँ किन बसाइसर जान्छ, भागेर जान्छ, किन चाहिँ मौरीहरूले हुल छुटेर जान्छ अथवा गृहत्याग नै गरेर जान्छ भन्ने कुरा उनीहरूले त्यहाँ मौसम, वातावरण, प्रकृति हेरेर चाहिँ उनीहरूले त्यस्तो खालको उनको ज्ञानेन्द्रियको चाहिँ विकास भइरहेको हुन्छ। यिनीहरूले यति धेरै आकलन गर्न सक्ने क्षमता राख्छन्। दुश्मनहरू आउन सक्छन् भनेर चाहिँ यसको खतराको लागि चाहिँ यिनीहरूले विभिन्न खालका चाहिँ खाद्य स्रोतको चाहिँ जानकारीहरूको प्रसारण गर्छन्। उनीहरूले चाहिँ एक प्रकार चाहिँ सन्देशहरू प्रवाह गर्छन् र त्यस्तै सूचनाका सङ्केतहरू जान्ने, बुझ्ने र ग्रहण गरी अनुसरण गर्ने गर्छन्। यिनीहरूले विभिन्न खालका चाहिँ आफूलाई आइपर्ने समस्याहरू अथवा तिनले चाहिँ एउटाले आएर चाहिँ गर्ने अर्कोलाई चाहिँ सङ्केतहरू, यी विभिन्न कुराहरू यिनका ज्ञानेन्द्रियहरूको यति तगडा यिनीहरूको चाहिँ दिमाग चलिरहेको हुन्छ। मौरीमा यी सामर्थ्यहरूमा सघाउ पुर्याउने विभिन्न अङ्गहरूको विकास त्यही अनुसार भइरहेको हुन्छ। खास गरी कर्मी मौरीको चेतनाका चाहिँ धनी चेतनाको हिसाबले कर्मी मौरी चाहिँ एकदमै हाई उसका चाहिँ लेभलका हुन्छन्। उनीहरूले चाहिँ यति धेरै हाई लेभलको सेन्स हुन्छ उनीहरूमा। त्यस्तै कर्मी मौरीमा शक्तिशाली ज्ञानेन्द्रियहरूको विकासका कारणले उनीहरूले चाहिँ अरू बाहिरी कुराहरूसँग चाहिँ बढी फेस गरिरहेका हुन्छन्। कर्मी मौरीको जुङ्गा एन्टिना ज्ञानेन्द्रियहरूको केन्द्रबिन्दु हुन्छ। यिनीहरूले चाहिँ प्रायः जुन एन्टिना अगाडि हामी देख्छौँ त्यसले चाहिँ एउटा सेन्सरको कामहरू गरिरहेको हुन्छ। साधारण र संयुक्त दुवै आँखा जिब्रोहरूमा पनि ज्ञानेन्द्रियहरूले त्यत्तिकै काम गरिरहेका हुन्छन्। यसरी मौरीका चाहिँ आफ्ना भएका शरीरका अङ्ग प्रत्यङ्गहरूले एउटा एउटा काममा चाहिँ अत्यन्त ठुलो चाहिँ एउटा सेन्सको काम गरिरहेका हुन्छन्। भने यो मौरी सामान्य जस्तो लाग्न सक्छ, यो भित्रका चाहिँ हाउभाउ, चालढाल, नृत्य, कला हैन, यिनीहरूका चाहिँ यो शारीरिक संरचनाहरू चाहिँ यिनीहरूले कसरी भाषा एउटाले अर्कालाई चाहिँ प्रत्यारोपण के भन्छ त्यसमा चाहिँ जानकारी गराउने, सूचना दिने, सम्प्रेषण गर्ने, यस्ता कुराहरू यिनीहरूले चाहिँ एउटा सञ्चार प्रणालीहरूको विकास गरिरहेका हुन्छन् हैन। यिनीहरूको यो यस्तो सञ्चार हेर्ने हो भने यति धेरै शक्तिशाली छ, यति धेरै वैज्ञानिक छ, यति धेरै यिनीहरूका चाहिँ विभिन्न कुराहरूबाट यिनीहरू सशक्त हुन्छन्, जसले गर्दाखेरि यिनीहरूको एउटा भनौँ न अहिलेसम्मको ऐतिहासिक, अहिलेसम्मको इतिहासलाई यिनीहरूले कायम गर्दै अहिलेसम्म चाहिँ यो जीव जगतको रूपमा चाहिँ यो पृथ्वीमा यिनीहरू अस्तित्वमा रहेका छन्। किनभने यसको फरक खालको चाहिँ यस्तो साङ्केतिक भाषाहरू हुन्छ र त्यो भाषा, साङ्केतिक प्रक्रिया, उनीहरूले गर्ने गतिविधिहरूले मौरीलाई चाहिँ एउटा सामाजिक प्राणीको रूपमा, चेतनशील प्राणीको रूपमा, ज्ञान भएको चाहिँ प्राणीको रूपमा हैन, एउटा अनुशासित प्राणीको रूपमा, एउटा व्यवस्थित चाहिँ यो राज्य सञ्चालकको रूपमा चाहिँ हामी बुझ्ने गर्छौँ। यसरी मौरीका चाहिँ विभिन्न खालका चाहिँ नाचहरू हुन्छन् हैन, विभिन्न खालका चाहिँ उनीहरू आवाजहरू हुन्छन्, विभिन्न खालका उनीहरूले चाहिँ सेन्टहरू, गन्धहरू छोडिरहेका हुन्छन् हैन, कि यिनीहरू कतै कम्पन गरिरहेका हुन्छन्, कतै गोल नाच नाचिरहेका हुन्छन्, कोही हँसिया नाच नाचिरहेका हुन्छन्। यी विभिन्न खालका नाचहरूले पनि मौरीलाई के गर्छ भने त्यसका आफ्ना चाहिँ अरू मौरीहरूलाई चाहिँ खाना अथवा अरू चाहिँ शत्रुसँगको एउटा प्रतिरक्षा हैन, विविध खालका चाहिँ कुराहरूमा मौरीहरूले आफ्नो चाहिँ एउटा सञ्चार गरिरहेको हुन्छ, जुन चाहिँ अरू प्राणीहरूभन्दा एकदमै तीक्ष्ण तेज बुद्धिको हुने गर्छ। यसरी मौरीका यसका धेरै चाहिँ हिसाबले मौरीलाई चाहिँ एउटा हाई सेन्स भएको, एकदमै बढी चाहिँ सबैलाई चाहिँ कम्युनिकेसन गर्न सक्ने खालको प्रकृतिमा फरक स्वभाव भएको मौरीको रूपमा लिने गरिन्छ। यो एउटा मौरीको शारीरिक संरचनाले नै त्यो कुराको चाहिँ विकास गरिदिएको छ, प्रकृतिले नै त्यो कुरा दिएको छ। यति भन्दै मौरीका धेरै यस्तै यस्तै विषयहरू चाहिँ तपाईँहरूसँग हामी राख्दै जानेछौँ। यो अथाह सङ्ग्रह संसार रहेछ, यो भित्र चाहिँ एउटा इन्जिनियरिङ छ, यो भित्र एउटा चाहिँ साइन्टिस्ट, यो वैज्ञानिकहरूको चाहिँ ठुलो एउटा ब्रह्माण्ड छ र मौरीभित्रै यो एउटा त्यहाँ चाहिँ विज्ञान छ, जीव विज्ञान छ हैन। त्यहाँ डाक्टर त्यहीँ छन्, इन्जिनियर त्यहीँ छन्, त्यहाँ चाहिँ प्लानर त्यहीँ छन्, त्यहीँ चाहिँ उनीहरूको हरेक खालको चाहिँ औषधि उपचारदेखि लिएर निर्माणका योजनाहरू बन्न सक्छन्, उनको वंशवृद्धिका कुराहरू त्यहीँबाट हुन सक्छ। यी विविध कुराहरू चाहिँ समेटेको यो मौरीको चाहिँ जीवन कथा एकदमै हामीले जति हेऱ्यौँ, जति गहिराइमा गयौँ, त्यति नै बढी चाहिँ हामीलाई अझ अझ रहर लाग्छ, लोभ लाग्छ। हस्, तपाईँहरूलाई यस्तै यस्तै रोचक, यस्तै यस्तै चाहिँ विविध अलि गहिराइमा गएर चाहिँ गर्ने कुराहरू गर्दै हामी फेरि पनि तपाईँहरूसँग अर्का यस्तै यस्तै अन्य जानकारीसहित जोडिनेछौँ। अहिलेलाई तपाईँहरूले यति बेलासम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दै अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस् है। सब्सक्राइब नगर्नुभएको सब्सक्राइब गरिदिनुहोस्। हामीले केही मिहिनेत गरेका छौँ, पक्कै पनि तपाईँहरूले चाहिँ त्यो लाग्छ र यो चाहिँ आफूलाई मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोला। यति भन्दै यहाँहरूसँग बिदा हुन्छौँ। जय मौरी।